Hello everyone, welcome to my YouTube channel. आज म तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानल मार्फत जापान वर्किङ भिसाको लागि चाहिँ जापानिज भिसा सम्बन्धी चाहिँ कुन कुन भाषा परीक्षा उत्तीर्ण गरेर चाहिँ कुन कुन सिपको लागि चाहिँ योग्य ठहरिनेछ त्यस विषयको बारेमा चाहिँ म तपाईहरुलाई चाहिँ जापानी अधिकारी र नेपाली अधिकारीहरूले चाहिँ अपडेट आएको जानकारी गराएका छन्। म तपाईलाई त्यो अपडेट चाहिँ के के हो त भनेर म तपाईहरुलाई त्यसको बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु। यदि तपाईँ चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब र छेउमै रहेको बेल आइकनलाई चाहिँ थिच्नुहोला, जसले गर्दा मैले कुनै पनि अपडेट सम्बन्धी भिडियो आयो भने चाहिँ अपलोड गरेँ भने तपाईलाई सबभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। र त्यसको लागि चाहिँ के हो त नयाँ अपडेट भनेर जान्नको लागि म तपाईहरुलाई मेरो मोनिटर, कम्प्युटरको मोनिटरतर्फ लाँदैछु। सुरु गरौँ है त। यो चाहिँ न्युज चाहिँ नागरिक न्युजबाट साभार गरिएको जापान जान N4 तहको भाषा जान्न जरुरी छ भनेर छ। यदि तपाईलाई चाहिँ भिडियो हेर्नको लागि चाहिँ त्यहाँबाट हेर्न सक्नुहुनेछ। र यसको विस्तृत रूपको लागि चाहिँ रोजगारीका लागि जापान जानेलाई N4 तहको भाषा आवश्यक पर्ने भएको छ। जापान र नेपालका अधिकारीले N4 तहको जापानी भाषा उत्तीर्ण गर्नेहरू रोजगारीका लागि योग्य हुनेमा सहमति गरेका छन्। जापानी भाषा N4 तह उत्तीर्ण गर्नु भनेको मध्यम तहको बोलचाल र सञ्चार गर्न सक्षम हुनु हो। तर केयर गिभरको काममा जानेको हकमा भने N4 तहको भाषा पर्याप्त नहुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका एक अधिकारीले जानकारी गराएका छन्। केयर गिभर बाहेक अन्य काममा भने N4 तहको भाषा उत्तीर्ण गरे पुग्छ भन्ने अधिकारीले चाहिँ जानकारी गराएका छन्। केयर गिभरको काममा जानेको जापानी भाषामा विशिष्ट खाले दक्षता चाहिने देखिएको भएकाले केयर गिभरको काममा जाने वृद्ध वृद्धसँग नजिकमा रहेर स्याहार सुसार गर्नुपर्ने भएकाले भाषामा बढी दक्षता हुनुपर्ने जापानी अधिकारीहरूले पनि बताएको पुष्टि गरेका छन्। अब यसबाट के पुष्टि हुन्छ भने तपाईले चाहिँ अब केयर गिभरमा चाहिँ जानु लाग्नु भएको छ भने तपाईको चाहिँ अलि त्योभन्दा माथिल्लो N4 बाहेक N3 लेभलको चाहिँ तपाईले चाहिँ भाषा उत्तीर्ण गर्नुपर्ने जरुरी छ। र रहेको छ 2 महिना अगाडि जापानको मन्त्री परिषदले नेपाली सहित विदेशी कामदार लैजाने निर्णय गरेपछि नेपाल उत्साहित देखिएको थियो। आउँदो अप्रिलदेखि नेपाली कामदार लैजाने भनिए तापनि मन्त्रालय मार्चदेखि नै भाषा परीक्षाको प्रक्रिया थाल्ने तयारीमा थियो। सुरुमा दुई देशबीच श्रम समझदारी MOU गरेर कामदार पठाउने सोचमा मन्त्रालय थियो, त्यो अधिकारीले जानकारी दिएका थिए। MOU गर्न केही ढिला भए जस्तो देखिएकाले मार्चमै भाषा परीक्षण गर्ने तयारीमा छौँ भनेर जानकारी गराउनु भएको छ। यसको मतलब चाहिँ अब भाषा परीक्षाको लागि चाहिँ जापानिज भाषा परीक्षाको लागि चाहिँ मार्चमै हुने देखिएको छ। र तपाईँले यहाँ ट्यागलाइन पनि देख्न सक्नुहुनेछ यो साइडमा, जापान जानेले भाषाको साथसाथै सम्बन्धित कामको अनुभव र सिप पनि सिकेको हुनुपर्छ। तपाईँले चाहिँ अब तपाईँ जापान जाने सोचमा हुनुहुन्छ भने तपाईँले यो कुरा बुझ्नुहोस् कि जापान जाँदाखेरि चाहिँ तपाईँलाई भाषाको साथसाथै तपाईँ कुन कुन काममा जान लाग्यो त्यो काम सम्बन्धीको सिप भयो भने तपाईँलाई राम्रो हुन्छ। र यसमा छ, यद्यपि कामदार लैजाने प्रक्रिया लगायत सबै विषयको टुङ्गो लगाउन भने MOUले सहयोग पुर्याउने उनको भनाइ छ। र MOU गर्दा जापानको श्रमबाहेक गृह कानुन परराष्ट्र मन्त्रालयको पनि सहमति आवश्यक पर्ने भएकाले MOUमा केही ढिला भएको छ र MOUमा नियत बस्नै जापानले ढिला नगरेको उनको भनाइ छ। जापानले ढिलाइ गरेको छैन अरे। यसमा जापानको मन्त्री परिषदले 2 महिना अघि विदेशी कामदार सम्बन्धी 126 बुँदे नीति पारित गर्दै नेपालसहित कम्बोडिया, चीन, Indonesia, Mongolia, Myanmar, Thailand, Philippines, Vietnam लगायत देशबाट कामदार लैजाने निर्णय पुष्टि गरेको छ। भनेपछि अब यो भाषा परीक्षा कहिले हुन्छ भनेर तपाईँले चाहिँ बुझिसक्नुभयो। त्यसको लागि चाहिँ तयार भएर बस्नुहोस्। N4 र N3 लेभलको भाषा उत्तीर्ण गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ I hope तपाईँलाई यो भिडियो चाहिँ जानकारीमूलक भयो होला। Thank you for watching this video.